गाजाको फहमी अल जर्गावे विद्यालयमा इजरायली हवाई आक्रमण हुँदा 54 जनाको मृत्यु भएको छ। मारिने मध्ये अधिकांश महिला र बालबालिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उत्तरी गाजाको बेत लहियाबाट विस्थापित सयौं व्यक्तिले आश्रय लिएको विद्यालयमा आक्रमण भएको हो। घटनास्थलमा तीनवटा कक्षा कोठा जलिरहेको अवस्थामा भेटिएको र बालबालिकालाई जोगाउन नसकेको स्थानीय उद्धारकर्मीले जनाएका छन्। इजरायली सेनाले भने त्यो ठाउँ हमास र इस्लामिक जिहादको कमान्ड केन्द्र रहेको दावी गरेको छ। तर इजरायलले आम नागरिकलाई निशाना बनाएको भन्दै विरोध जनाएको छ। आक्रमणमा हमास प्रहरी प्रमुख मोहम्मद अल कासिह, उनकी श्रीमती र बच्चाहरूको पनि मृत्यु भएको बताइएको छ। यसैबीच उत्तरी गाजाको जबालियामा एउटा घरमा भएको अर्को हवाई आक्रमणमा 19 जना मारिएको गाजा स्थित अल अहली अस्पतालका निर्देशकले बताएका छन्। इजरायली सेनाले पछिल्लो 48 घण्टामा गाजाभर 200 भन्दा बढी लक्ष्यमा आक्रमण गरिएको जनाइएको छ। यसैबीच युद्धविराम प्रयास अन्तर्गत हमासले अमेरिकी दूत स्टिभ विटकोफले प्रस्ताव गरेको भनिएको योजना स्वीकारेको जनाएको छ। प्रस्ताव अनुसार हमासले दुई चरणमा 10 इजरायली बन्धक रिहा गर्ने, 70 दिनको युद्धविराम, इजरायली सेनाको क्रमिक फिर्ता र सयौं प्यालेस्टाइनी कैदी रिहा गरिनेछन्। यसैबीच रेड क्रसका दुई कर्मचारी पनि खान युनिसमा घरमाथि भएको आक्रमणमा मारिएको पुष्टि भएको छ। रेड क्रसले गाजामा आम नागरिकको असह्य मृत्युदर रहेको भन्दै युद्ध विरामको पुनः आह्वान गरेको छ।